नमस्ते अनि स्वागत छ भ्युअर्सहरू कायाकल्प ट्याली ERP 9 course part 47 मा म असीम श्रेष्ठको तर्फबाट। र आजको यस भिडियो पनि तपाईहरुको लागि ज्ञानवर्धक रहेको छ, त्यसैले म यो आग्रह पनि गर्न चाहन्छु, कृपया यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र भिडियोको अन्तिममा मैले तपाईहरुको लागि प्रश्न राख्नेछु, त्यस प्रश्नको उत्तर कमेन्टमा लेखी पठाउनुहोला। यति भन्दै अब म यस भिडियोको विषयतिर तपाईहरुलाई लैजान चाहन्छु। आजको विषयहरू रहेको छ ट्यालीमा स्टक क्याटेगोरीको निर्माण र त्यसको प्रयोग, ट्यालीमा सेपरेट डिस्काउन्ट कोलन को प्रयोग, ट्यालीमा एक्चुअल एन्ड बिल क्वान्टिटीको प्रयोग। आज यी विषयहरूको बारेमा मैले तपाईहरुलाई सिकाउन गइरहेको छु। र सब्स्क्राइब नगर्नु भएको भ्युअरहरू मेरो यो भिडियोको तल रहेको रातो सब्स्क्राइबको बटन र बेल आइकन अनि अल बटनमा क्लिक गर्नुहुन म आग्रह गर्न चाहन्छु, जसले गर्दा मलाई अन्य भिडियोहरू बनाउने हौसला मिलोस् र मैले अपलोड गर्ने नयाँ भिडियोको जानकारीहरू तपाईले पनि प्राप्त गर्न मिलोस्। र यति भन्दै अब म आजको विषयको प्रश्नतिर तपाईहरुलाई लैजान चाहन्छु। र भ्युअर्सहरू तपाईहरुले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, मैले क्वेसन लिएर आएको छु र आजको क्वेसन के छ मैले त्यो पढ्न गइरहेको छु। यहाँ लेखेको छ create a new company name as Pokhara digital showroom भनेर दिइरहेको छ। एउटा नयाँ कम्पनी बनाउनु पर्नेछ पोखरा डिजिटल सोरुम भन्ने, र यसलाई बनाउँदाखेरि हामीले चाहिँ अकाउन्ट्स विथ इन्भेन्ट्रीमा राखेर बनाउनु पर्ने हुन्छ। र त्यसपछि लेखिएको छ create below given items in table, यो टेबलमा दिएको आइटम्सहरू तयार गर्नु भनेको छ, जसमध्ये हामीले चाहिँ यो स्टक ग्रुपमा चाहिँ टेलिभिजन बनाउनु पर्नेछ र त्यस्तै नै स्टक क्याटेगोरीमा 22 इन्च एलइडी र 28 इन्च एलइडी बनाउनु छ। त्यस्तै गरिकन युनिट अफ मेजर्समा चाहिँ सेट भनेर मात्र बनाउनु पर्नेछ। त्यस्तै गरिकन स्टक आइटम्समा स्यामसङ टिभी 22, त्यस्तै गरिकन LG TV 22, Sony TV 28, Konka TV 28 भनेर दिइरहेको छ। यिनीहरू बनाउनु पर्ने हुन्छ। र त्यही आइटम्सहरू बनाउँदाखेरि हामीलाई चाहिँ ओपनिङ स्टक भनेर दिइरहेको छ। यो चाहिँ हाम्रो ओपनिङ स्टकहरू 50 सेट चाहिँ स्यामसङ टिभी 22 को, त्यस्तै गरिकन 45 सेट ओपनिङ ब्यालेन्स छ हाम्रो चाहिँ स्टकको LG TV 22 को, त्यस्तै गरिकन सोनी टिभी 28 को 36 सेट हामीसँग स्टक छ ब्यालेन्स, त्यस्तै गरिकन कोन्का टिभी 28 को 40 सेट हामीसँग ओपनिङ ब्यालेन्स स्टक छ। त्यस्तै गरिकन यिनीहरूको रेटहरू पनि दिइरहेको छ 40,000, 38,000, 60,000, 57,000 भनेर दिइरहेको छ। अब आज हामीले चाहिँ जुन पहिलो चाहिँ टपिक थियो त्यस अनुसारको हामीले चाहिँ यी कुराहरू तयार गर्नुपर्ने छन् र जसलाई हामीले चाहिँ ट्यालीमा गएर बनाउनेछौँ। अब लागौँ हामी ट्यालीतिर। र ट्यालीतिर जानुभन्दा पनि पहिले मैले चाहिँ केही जानकारी तपाईहरुलाई दिन चाहन्छु। त्यो जानकारी के हो त भनेदेखि यदि तपाईहरु ट्यालीमा एकदमै कम्फर्टेबल चलाउनको लागि कम्फर्टेबल फिल गर्न चाहनुहुन्छ र एकदमै कन्फिडेन्ट फिल गर्न चाहनुहुन्छ, विज्ञ बन्न चाहनुहुन्छ भने तपाईहरुको लागि मैले जति पनि भिडियोहरू ट्यालीको लागि बनाएर राखेको छु त्यसलाई चाहिँ मैले एउटा प्लेलिस्टमा सेभ गरेको छु र त्यो प्लेलिस्टबाट तपाईँ हेर्नुहुन्छ भने सम्पूर्ण मेरो भिडियोहरू एकैसाथ तपाईँले पाउनुहुन्छ र एक एक गरिकन सम्पूर्ण स्टार्टिङबाटै तपाईहरुले भिडियोहरू हेर्दै जानुभयो भने तपाईहरुले अवश्य पनि ट्यालीलाई राम्रोसँग बुझ्नुहुन्छ र त्यसमा काम गर्न योग्य बन्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईको फ्युचरको लागि पनि मेरो प्लेलिस्टमा गएर सम्पूर्ण भिडियोहरू एक एक गरिकन पुरै हेर्नुहोस् भनेर भन्न चाहन्छु। त्यसको लागि तपाईहरुले चाहिँ मेरो डिस्क्रिप्सन बक्समा मैले चाहिँ लेखेर राखिदिएको छु मेरो प्लेलिस्टको लिंक, तपाईले त्यहाँ गएर क्लिक गरेर मेरो प्लेलिस्टमा जान सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईहरुले डिस्क्रिप्सनमा भेटाउनु भएन भने पनि मैले चाहिँ यहाँ आई बटनमा यहाँ आई लेखेको सानो चाहिँ सर्कल बटनमा क्लिक गरेर त्यसपछि मेरो प्लेलिस्टको त्यहाँनिर ओपन हुन्छ एउटा चाहिँ थम्बनेल र त्यहाँ चाहिँ कतिवटा मेरो भिडियो अपलोड भएको छ त्यो संख्या समेतको दिइरहेको हुन्छ। त्यसमा क्लिक गरेर तपाईले मेरो प्लेलिस्टमा गएर भिडियोहरू हेर्न सक्नुहुन्छ। र यो जानकारी दिँदै अब मैले चाहिँ तपाईहरुलाई ट्यालीको स्क्रिनतर्फ लिएर जान चाहन्छु। यहाँ मेरो ट्यालीको स्क्रिन ओपन भइसकेको छ र हाम्रो जुन चाहिँ क्वेसन थियो क्वेसन अनुसारको हामीले चाहिँ एउटा कम्पनी क्रिएट गर्नुपर्नेछ र त्यो कम्पनी क्रिएट गर्नतिर म गइरहेको छु। त्यसको लागि म जान्छु यहाँनिर क्रिएट कम्पनी भन्ने अप्सनमा, यहाँ गएर इन्टर प्रेस गरिदिन्छु र इन्टर प्रेस गरिसकेपछि यहाँ जुन फर्म आइरहेको छ यसमा चाहिँ मैले मेरो कम्पनीको यहाँनिर नाम लेखिदिन्छु।
र कम्पनीको नाम मैले के राख्नुपर्नेछ भने पोखरा डिजिटल सोरुम भनेर। अब यो कम्पनीको नाम मैले यहाँ टाइप गरिदिएँ, पोखरा डिजिटल सोरुम। त्यसपछि इन्टर इन्टर प्रेस गरिदिन्छु र यहाँ एड्रेस भन्ने ठाउँमा आइपुग्छ र एड्रेसमा मैले चाहिँ एउटा काल्पनिक एड्रेस मैले यहाँ राखिदिन्छु। जस्तै कि यहाँ चाहिँ मैले राखिदिएँ बगर पोखरा कास्की गण्डकी प्रोभिन्स नेपाल। यसरी लेखिसकेपछि अब इन्टर इन्टर प्रेस गर्ने। त्यसपछि यहाँ स्ट्याचुटरी कम्प्लायन्स फर भनेर दिइरहेको छ। यो स्ट्याचुटरीको लागि कुन कन्ट्री सेलेक्ट गर्ने भनेर दिइरहेको अप्सन हो। त्यसको लागि चाहिँ यहाँनिर हाम्रो चाहिँ नेपाल भन्ने अप्सन यहाँ चाहिँ उपलब्ध छैन, त्यस कारणले गर्दाखेरि मैले यहाँ चाहिँ नन भन्ने सेलेक्ट गरेँ अहिलेको लागि। त्यसपछि एन्टर प्रेस गरिदिन्छु र त्यस पछाडि आएर हामीले चाहिँ इमेल भन्नेमा आएर इमेल एड्रेस लेख्नुपर्ने हुन्छ र इमेल एड्रेस यहाँनिर चाहिँ यदि छ भने राखिदिने, छैन भने हामीले नराखे पनि हुन्छ। र अहिलेको लागि मैले चाहिँ यहाँ इमेल एड्रेस केही पनि भरिनँ, त्यसलाई इन्टर प्रेस गरिदिएँ यतिकै। त्यसपछि आएर करेन्सी सिम्बलमा मैले यहाँ लेखिदिन्छु NRS भनेर, त्यसपछि इन्टर प्रेस गरिदिन्छु। त्यस पछाडि आएर यहाँ मेन्टेन भन्ने ठाउँमा मैले अघि नै भनेको थिएँ कम्पनी बनाउँदाखेरि एकाउन्ट्स विथ इन्भेन्ट्रीमा राखेर बनाउनु पर्नेछ भनेर, त्यही भएर एकाउन्ट्स विथ इन्भेन्ट्री चुज गरेर मैले इन्टर प्रेस गरिदिएँ। त्यसपछि हामीले चाहिँ यसमा फाइनेन्सियल इयर फ्रम भन्ने छ, यो चाहिँ हाम्रो आर्थिक वर्षको सुरुवातको डेट कुन हो, फर्स्ट डेट भनेर त्यो राख्नुपर्ने हुन्छ। यसमा मैले चाहिँ डेट राखिदिन्छु 1 1 2020। अहिले प्र्याक्टिसको लागि हामीले चाहिँ इङ्ग्लिस क्यालेन्डर अनुसार जनवरीको 1 तारिक 2020 सालको मैले राखेको छु। त्यसपछि एन्टर प्रेस गरिदिन्छु र त्यसपछि बुक बिगिन फ्रममा पनि यही डेट मैले राखिदिएँ अहिलेको लागि र त्यसपछि मैले इन्टर प्रेस गरिदिएँ। त्यसपछि अब सेक्युरिटी कन्ट्रोल्स भन्ने सेक्सनमा आइपुगेको छौँ हामी। यसमा केही पनि हामीले चेन्जहरू गर्दैनौँ, यो जस्तो छ त्यस्तै नै छाडेर इन्टर इन्टर प्रेस गर्दै जान्छौँ। त्यसपछि यहाँ चाहिँ बेस करेन्सी सिम्बल भन्नेमा NRS राखिसकेको छ, किनभने यहाँनिर हामीले चाहिँ NRS गरिसकेको थियौँ, त्यही आएको हो यसमा। त्यसपछि इन्टर प्रेस गरिसकेपछि यहाँनिर जुन NRS भनेर हामीले टाइप गऱ्यौँ त्यसको फर्मल नेम चाहिँ इन्डियन रुपिज भएको छ, यसलाई चाहिँ हामीले चेन्ज गरेर नेपाली रुपिज भनेर राखिदिन्छौँ। त्यसपछि इन्टर इन्टर प्रेस गर्दै जाने, अरू चिजहरू केही पनि हामीले चेन्ज गर्नु पर्दैन। एन्टर एन्टर प्रेस गरेर यसलाई एक्सेप्टमा पनि इन्टर प्रेस गरिदिनु पर्ने हुन्छ र हाम्रो कम्पनी अब तयार हुँदैछ, केही छिनमै हाम्रो कम्पनी तयार हुन्छ। र यो कम्पनी तयार भइसके पछाडि अब हामीले चाहिँ क्वेसन अनुसारको विभिन्न कुराहरू तयार गर्नुपर्नेछ र त्यो तयार गर्नको लागि चाहिँ हामीले केही फिचरहरू चाहिँ इनेबल गर्नुपर्ने हुन्छ यसमा। त्यसको लागि चाहिँ म जान्छु अब यहाँ फिचर्स बटनमा। फिचर्स बटनमा गएर मैले चाहिँ यहाँनिर इन्भेन्ट्री फिचर्स यहाँ सेकेन्ड अप्सनमा म जान्छु, त्यसपछि इन्टर प्रेस गरिदिन्छु। यो इन्टर प्रेस गरिसके पछाडि अब यहाँनिर चाहिँ हाम्रो जुन स्टक क्याटेगोरी बनाउनु पर्नेछ त्यसको लागि चाहिँ यहाँ मेन्टेन स्टक क्याटेगोरिज भन्ने यो फिचरलाई हामीले चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। यदि यो फिचरलाई इनेबल गर्दैनौँ भनेदेखि चाहिँ हाम्रो स्टक क्याटेगोरी तयार गर्ने अप्सन नै दिँदैन, त्यस कारणले हामीले चाहिँ यो फिचरलाई हामीले यस गर्छौँ। र त्योभन्दा अगाडि हाम्रो चाहिँ यो जुन फर्स्टको इन्टिग्रेट एकाउन्ट्स एन्ड इन्भेन्ट्री भनेर दिइरहेको छ यसलाई चाहिँ मैले अहिले नो गरिदिन्छु। त्यसपछि हामीले चाहिँ यो मेन्टेन स्टक क्याटेगोरीमा आएर यसलाई हामीले चाहिँ यस गर्नुपर्ने हुन्छ, यस गरिदिने। त्यसपछि अनि इन्टर इन्टर प्रेस गर्दै जाने, एन्टर एन्टर प्रेस गर्दै जाने र यसलाई एक्सेप्ट गरिदिने। एक्सेप्ट गरिसकेपछि म चाहिँ अब यहाँनिर कम्पनी फिचर्स भन्ने टाइटल मेन्युबाट मैले चाहिँ ब्याक आउनुको लागि ESC की किबोर्डबाट थिच्दै जान्छु एकचोटि। र त्यस पछाडि अब मैले चाहिँ यहाँ अकाउन्ट्स इन्फोमा जान्छु, अकाउन्ट्स इन्फोमा गएर इन्टर प्रेस गरिदिन्छु र त्यस पछाडि ब्याक गरौँ, अकाउन्ट्स इन्फोमा होइन, हामीले चाहिँ इन्भेन्ट्री इन्फोमा गएर इन्टर प्रेस गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ हामीले पहिले सुरुमा हामीले स्टक ग्रुप बनाउनु पर्नेछ र स्टक ग्रुप बनाउँदाखेरि यसमा इन्टर प्रेस गर्ने, त्यसपछि हामी क्रिएटमा जान्छौँ, इन्टर प्रेस गर्नुपर्छ। त्यसपछि यहाँनिर चाहिँ नाम लेखिदिनु पर्नेछ टेलिभिजन भनेर, टेलिभिजन्स भनेर राखिदिउँ। त्यसपछि एन्टर एन्टर प्रेस गर्ने र यहाँ चाहिँ अन्डरमा प्राइमेरी नै राखेर हामीले चाहिँ एन्टर प्रेस गरिदिने। त्यसपछि यहाँ लेखिएको छ can quantity of item be added भनेर लेखिएको छ र कुनै कुनैमा चाहिँ should quantity of item be added भनेर लेखेको आउन सक्छ। त्यो दुइटै अप्सन भनेको एउटै हो। यसलाई चाहिँ हामीले चाहिँ यस गर्नुपर्ने हुन्छ, एन्टर प्रेस गरेर यसलाई एक्सेप्ट गरिदिने। हाम्रो एउटा ग्रुप तयार भइसकेको छ र अब त्यसपछि जति पनि हाम्रो ग्रुपहरू हुन्छन्, कुनै पनि अब रियल फिल्डमा हामीले चाहिँ काम गर्दाखेरि चाहिँ सम्पूर्ण ग्रुप्सहरू तयार गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर टेलिभिजनको ग्रुप मात्र बनाएको छु र यो डिजिटल सोरुमको लागि टेलिभिजन, त्यस्तै गरिकन रेफ्रिजरेटर, वासिङ मेसिन लगायत विभिन्न ग्रुप्सहरू हुन्छ। त्यो जति पनि छन् हामीसँग त्यो सबै तयार गर्नुपर्ने हुन्छ। मैले एक्जाम्पलको लागि टेलिभिजन मात्र लिएको छु। अब यसलाई चाहिँ मैले क्विट गर्दै जान्छु। क्विट गर्नको लागि किबोर्डबाट ESC की थिच्दै जान्छु, एकचोटि, दुईचोटि। र अब यो स्टक ग्रुप सबै तयार भइसकेपछि यसबाट पनि हामीले चाहिँ क्विट गर्नुपर्ने हुन्छ। यसको लागि ESC की थिचिदिन्छु एकचोटि। त्यसपछि अब मैले चाहिँ यहाँनिर स्टक क्याटेगोरी बनाउनु पर्नेछ र स्टक क्याटेगोरीमा गएर मैले इन्टर प्रेस गरिदिन्छु र यसमा पनि क्रिएट गर्नुपर्ने हुन्छ। क्रिएट गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ नेम लेख्नुपर्नेछ र हाम्रो चाहिँ क्याटेगोरीको नेमहरू के के छ हामीले क्वेसनमा एकचोटि हेरौँ। हाम्रो स्टक क्याटेगोरीमा छ 22 इन्च LED र 28 इन्च LED भनेर दिइरहेको छ। अब हामी चाहिँ ट्यालीमा गएर यो दुईटा ग्रुपहरू तयार गर्छौँ। 22 inch LED, enter enter press गर्दै जाने, यसलाई प्राइमेरीमै राखिदिने, एक्सेप्ट गरिदिने। त्यसपछि अर्को थियो हाम्रो चाहिँ 28 inch LED, enter enter press गर्दै यसलाई पनि एक्सेप्ट गर्ने। यसरी चाहिँ हाम्रो दुईटा स्टक क्याटेगोरीहरू पनि तयार भइसकेको छ। अब त्यसपछि मैले यसलाई क्विट गर्छु। त्यसको लागि ESC की थिच्दै जान्छु, एकचोटि, दुईचोटि र त्यसपछि फेरि एकचोटि, तीनचोटि गरेर चाहिँ मैले ESC की थिचेँ। यसरी चाहिँ हाम्रो दुईटा चिजहरू तयार भइसकेको छ, एउटा स्टक ग्रुप, एउटा स्टक क्याटेगोरी। त्यसपछि अब हामीले तयार गर्नुपर्ने छ युनिट अफ मेजर। अब यो युनिट अफ मेजर तयार गर्नको लागि यसमा गएर इन्टर प्रेस गरिदिन्छु र त्यसपछि क्रिएट भन्नेमा जान्छु, इन्टर प्रेस गरिदिन्छु। अब यहाँ चाहिँ युनिट्सहरू तयार गर्नुपर्नेछ र युनिट्सहरू तयार गर्दाखेरि हामीले चाहिँ यसमा युनिट राखेको छौँ सेट भनेर। त्यसपछि एन्टर एन्टर प्रेस गर्दै जाने। अब यसमा फर्मल नेममा पनि हामीले सेट नै राखिदिए हुन्छ र त्यस पछाडि सरी यसमा फर्मल नेम नराखिकन गरौँ, एन्टर एन्टर प्रेस गर्दै एक्सेप्ट गरिदिउँ। एक्सेप्ट गरिसकेपछि हाम्रो जति पनि युनिट्सहरू छ त्यो सबै तयार गर्नुपर्ने हुन्छ रियल्ली काम गर्दाखेरि, जस्तै कि सेट अथवा हामीले अन्य कुनै चाहिँ युनिट्सहरू युज गर्छौँ भनेदेखि जस्तै पिसेस हैन, यी लगायतका कुराहरू या डोजन या यस्ता चिजहरू हामीले चाहिँ युनिट्सहरू तयार गर्नुपर्ने हुन्छ। र यो सम्पूर्ण चाहिँ हामीले युनिट अफ मेजर तयार गरिसकेपछि यसलाई चाहिँ ESC की थिच्दै हामीले चाहिँ ब्याक आउनुपर्ने हुन्छ क्विट गरेर। त्यसको लागि ESC की थिच्दै जाने, जस्तै एकचोटि, दुईचोटि, तीनचोटि। त्यसपछि युनिट अफ मेजर्स पनि हाम्रो तयार भइसकेपछि अब बल्ल हामी चाहिँ स्टक आइटम्स तयार गर्नुपर्ने हुन्छ। त्यसको लागि स्टक आइटम्समा गएर इन्टर प्रेस गरिदिनुपर्छ। त्यसपछि फेरि क्रिएटमा गएर इन्टर प्रेस गरिदिनुपर्छ। र अब हामीले चाहिँ यहाँ स्टक आइटम्सको सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर फर्म भर्दै जान्छौँ। यसको लागि हामीले पहिले चाहिँ स्टक आइटम्सको नाम राख्नुपर्ने हुन्छ यहाँनिर। र नाम राख्दाखेरि हामीले चाहिँ यहाँनिर क्वेसनमा गएर हेरौँ एकचोटि, स्यामसङ टिभी 22 भनेर लेखिएको छ। अब यसको लागि चाहिँ हामीले यहाँ नाम टाइप गर्नुपर्ने हुन्छ, स्यामसङ टिभी 22 भनेर। त्यसपछि एन्टर प्रेस गरिदिने, एन्टर प्रेस गर्ने फेरि। त्यसपछि अन्डर भन्ने चाहिँ यो ठाउँमा आइपुगिसकेको छौँ हामीले फर्ममा। त्यसको लागि चाहिँ यहाँ लिस्टबाट हामीले टेलिभिजन भन्ने ग्रुपलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। यो स्टक ग्रुप जुन हामीले तयार गरेको थियौँ त्यसैको लिस्ट आएको हो। टेलिभिजन गरिसकेपछि अब यहाँ चाहिँ क्याटेगोरी भन्नेमा आइपुगेको छौँ। अब यो यहाँ आइपुगिसकेपछि हामीले चाहिँ यसलाई 22 इन्च LED भन्ने क्याटेगोरीमा राख्ने गर्नुपर्ने हो। त्यसपछि यहाँ चाहिँ यो सेलेक्ट गरेर इन्टर प्रेस गरिदिन्छौँ र त्यस पछाडि हामी युनिट्स भन्ने ठाउँमा आइपुगेको छौँ। यसको लागि चाहिँ हामीले सेट भनेर युज गर्छौँ। त्यसपछि एन्टर प्रेस गरिदिन्छौँ। अब यहाँ चाहिँ रेट अफ ड्युटी भन्नेमा चाहिँ हामीले केही पनि राख्दैनौँ अहिलेको लागि, यसलाई एन्टर प्रेस गरिदिन्छौँ। त्यसपछि यहाँ चाहिँ क्वान्टिटी भनेर दिइरहेको छ, ओपनिङ ब्यालेन्सको क्वान्टिटी जुन चाहिँ हामीले यहाँनिर क्वेसनमा दिइरहेको छ। ओपनिङ स्टक ब्यालेन्स हाम्रो चाहिँ 50 सेटको छ, त्यस कारणले हामीले चाहिँ यसलाई 50 भनेर यहाँनिर राखिदिन्छौँ। त्यसपछि एन्टर प्रेस गरिदिनुपर्छ। अब त्यसपछि यहाँ रेट दिइरहेको छ। अब हामीले चाहिँ यहाँ क्वेसनमा गएर हेरौँ, यसको रेट चाहिँ हाम्रो 40,000 को राखिएको छ। अब यहाँ चाहिँ मैले 40,000 भनेर गरिदिन्छु। त्यसपछि एन्टर प्रेस गरिदिन्छु र फेरि एन्टर प्रेस गर्दै जाने, एन्टर प्रेस गर्दै जाने र यसलाई एक्सेप्ट गरिदिने। यसरी चाहिँ हामीले स्यामसङ टिभी 22 को हामीले चाहिँ स्टक आइटम तयार गरिसकेको छौँ। अब नेक्स्ट आइटम छ हामीसँग चाहिँ LG TV 22 को। अब हामीले चाहिँ यहाँनिर नाम टाइप गर्नुपर्ने हुन्छ, LG TV 22, enter enter press गर्ने। त्यसपछि यसलाई पनि हामीले अन्डरमा चाहिँ टेलिभिजन भनेर ग्रुपमा राख्ने। त्यसपछि हामीले चाहिँ यसलाई क्याटेगोरीमा पनि 22 इन्च LED भनेर राखिदिने। त्यसपछि एन्टर प्रेस गर्ने। अनि यो सेट अलरेडी आइसकेको छ, एन्टर प्रेस गर्ने। त्यसपछि यहाँ चाहिँ रेट अफ ड्युटी केही पनि नराख्ने, एन्टर प्रेस गर्ने। त्यसपछि यहाँ चाहिँ ओपनिङ ब्यालेन्स भनेर दिइरहेको छ। ओपनिङ ब्यालेन्स चाहिँ हाम्रो यसको 45 सेटको छ, यसकारण हामीले चाहिँ यहाँनिर 45 भनेर राखिदिन्छौँ। त्यसपछि एन्टर प्रेस गरिदिने। त्यस पछाडि अनि हामीसँग छ यसको चाहिँ रेट 38,000 भनेर दिइरहेको छ। अब हामीले चाहिँ यहाँनिर 38,000 भनेर यसको रेट राखिदिन्छौँ। त्यसपछि एन्टर एन्टर प्रेस गर्दै यसलाई एक्सेप्ट गरिदिने। यसरी चाहिँ हाम्रो LG TV 22 को पनि तयार भयो स्टक आइटम। त्यसपछि अर्को हामीसँग आइटम छ सोनी टिभी 28 को र यो चाहिँ हामीले नाम लेखिदिन्छौँ यसमा सोनी टिभी 28 भनेर। त्यसपछि एन्टर एन्टर प्रेस गरिदिने। त्यसपछि अन्डरमा चाहिँ हाम्रो टेलिभिजन ग्रुपमा राख्छौँ, एन्टर प्रेस गरिदिने। त्यसपछि हामीले चाहिँ 28 इन्च एलइडी भनेर चुज गरेर एन्टर प्रेस गरिदिने। त्यसपछि सेटमा राखेर एन्टर प्रेस गरिदिने। अब यहाँ चाहिँ रेट अफ ड्युटी हामीलाई चाहिएको छैन, एन्टर प्रेस गरिदिने। त्यसपछि ओपनिङ ब्यालेन्स यसको कति रहेछ भनेर हेर्न जाउँ। हामीले 36 सेटको ओपनिङ ब्यालेन्स रहेछ यसको। यसमा चाहिँ अब हामीले ओपनिङ ब्यालेन्स 36 भनेर राखिदिनु पर्ने हुन्छ र एन्टर प्रेस गरिदिने। यसको रेट कति छ भनेर चाहिँ अब हामीले हेर्न जाउँ। यसको चाहिँ 60,000 रेट रहेछ। त्यसपछि यहाँ चाहिँ रेटमा 60,000 गरिदिने। त्यसपछि एन्टर एन्टर प्रेस गर्दै जाने र यसलाई पनि एक्सेप्ट गरिदिने। अनि अर्को हामीसँग आइटम छ फेरि कोन्का टिभी 28 को। अब हामीले चाहिँ कोन्का टिभी 28 पनि तयार गर्नुपर्ने हुन्छ। कोन्का टिभी 28 भनेर लेखिदिने। त्यसपछि एन्टर एन्टर प्रेस गर्ने। अन्डरमा चाहिँ हामीले फेरि टेलिभिजन ग्रुपमै राख्नुपर्ने हुन्छ, त्यस कारणले यसलाई चाहिँ टेलिभिजन चुज गरेर एन्टर प्रेस गरिदिने। त्यसै गरी अब हामीले यसको क्याटेगोरी पनि चुज गर्दाखेरि 28 इन्च एलइडी को क्याटेगोरीमा छ यो चाहिँ, यसलाई चुज गरेर एन्टर प्रेस गर्ने। त्यसपछि अब अर्को हामीसँग आइटम्स सरी युनिट राख्दाखेरि चाहिँ यसको सेटमा राखिदिने, ठिक छ, इन्टर प्रेस गर्ने। त्यसपछि रेट अफ ड्युटी हामीले केही पनि राखेनौँ, इन्टर प्रेस गरिदिने यसमा आएर। त्यसपछि हाम्रो ओपनिङ ब्यालेन्स भनेर दिइरहेको छ। अब हामीले चाहिँ कोन्का टिभी 28 को ओपनिङ ब्यालेन्स हाम्रो 40 सेटको छ। हामीले यो 40 सेट हामीले चाहिँ यहाँ टाइप गरिदिने, 40 लेखेर इन्टर प्रेस गरिदिने। त्यसपछि यसको रेट भनेर आएको छ र रेटमा चाहिँ हाम्रो 57,000 भनेर दिइरहेको छ र यो 57,000 हामीले चाहिँ टाइप गरिदिने, 57,000। त्यसपछि एन्टर प्रेस गर्दै जाने, एन्टर प्रेस गर्दै जाने, यसलाई एक्सेप्ट गरिदिने एन्टर प्रेस गरेर। यसरी चाहिँ हामीलाई चाहिने जतिको हामीले जुन जति पनि हामीसँग भएको स्टक आइटम्सहरू छ त्यो स्टक आइटम्सहरू यसरी तयार गर्दै जान्छौँ। र स्टक आइटम्स तयार गरिसकेपछि यो फर्मबाट हामीले क्विट गर्नको लागि किबोर्डबाट ESC की थिच्दै जान सक्छौँ। यसको लागि 1 2 3 तीनचोटि हामीले क्विट गरेर ESC की थिचेर चाहिँ क्विट गर्दै आयौँ। र यति गरिसकेपछि हामीलाई जति पनि चाहिने कुराहरू छ ती सम्पूर्ण कुराहरू हामीले तयार गरिसकेको छौँ, जस्तै कि स्टक ग्रुप्सहरू, स्टक क्याटेगोरिज, त्यसपछि युनिट अफ मेजर, त्यसपछि स्टक आइटम्स, यी सम्पूर्ण कुराहरू हामीसँग चाहिँ तयार छ। अब यो तयार भइसके पछाडि चाहिँ हामीले अर्को क्वेसनतिर पढ्न जाऊँ र यसको लागि हामी क्वेसन पढ्न जाँदाखेरि यसमा दिइरहेको छ goods sold to Dhiren Electronics भनेर दिइरहेको छ र धीरेन इलेक्ट्रोनिक्सलाई हामीले चाहिँ सामानहरू बेचेको छौँ। त्यो चाहिँ स्यामसङ टिभी 22 को हाम्रो 5वटा सेट बेचेको छौँ 45,000 रुपियाँ रेटमा पर चाहिँ सेटको। त्यसपछि विथ 5% डिस्काउन्ट भनेर दिएको छ, 5% यसमा चाहिँ डिस्काउन्ट पनि लगाइएको छ। त्यसपछि अर्को पनि चाहिँ धीरेन इलेक्ट्रोनिक्सलाई चाहिँ हामीले बेचेको छौँ जुन चाहिँ सोनी टिभी 28 को छ, 5 सेट यो पनि बेचिएको छ र एक सेट पर सेट चाहिँ 65,000 रुपिजमा चाहिँ हामीले बेचेको छौँ विथ 3% डिस्काउन्ट भनेको छ। र यसमा चाहिँ हाम्रो आइटम अनुसारको फरक फरक डिस्काउन्ट छ। यसमा हेर्न सक्छौँ हामीले चाहिँ स्यामसङ टिभी 22 को लागि चाहिँ 5% डिस्काउन्ट भनेर गरिएछ। त्यसै गरी सोनी टिभी 28 को लागि चाहिँ 3% डिस्काउन्ट गरिएको छ। अब यसै डिस्काउन्ट अनुसार जुन आइटम अनुसारको अलग अलग डिस्काउन्ट हुँदाखेरि हामीले चाहिँ एउटा फिचरलाई इनेबल गरेर हामीले यसको चाहिँ फिचर इनेबल गरिसकेपछि अलग अलग डिस्काउन्ट रेटहरूलाई राखेर पनि हामीले चाहिँ इन्ट्रिज पास गर्न सकिन्छ। अब यो क्वेसनलाई हामीले चाहिँ कसरी ट्यालीमा गर्न सक्छौँ त्यतातिर हामी लागौँ। अब त्यसको लागि हामी ट्यालीमा जान्छौँ र ट्यालीमा गइसकेपछि हामीले चाहिँ यो इन्भेन्ट्री इन्फोबाट पनि हामीले चाहिँ क्विट गरेर ब्याक आउनुपर्ने हुन्छ। त्यसको लागि ESC की थिच्दिने एकचोटि। त्यसपछि अब हामीले यसको चाहिँ भाउचर इन्ट्री गर्नुपर्ने हुन्छ र भाउचर इन्ट्री गर्दाखेरि चाहिँ हामी जान्छौँ एकाउन्टिङ भाउचरमा र अकाउन्टिङ भाउचरमा जानुभन्दा अगाडि हामीले चाहिँ के फिचरहरू इनेबल गर्नु छ त्यसको लागि चाहिँ हामी फिचरमा जान्छौँ। फिचरमा गएर हामीले चाहिँ इन्भेन्ट्री फिचर्समा जान्छौँ यो सेकेन्ड अप्सनमा। त्यसमा गइसके पछाडि अब हामीले चाहिँ यसबाट फिचरहरू इनेबल गर्नको लागि चाहिँ एलाउ इन्भोइसिङ भन्ने हामीले यो फिचर यस गरेको हुनुपर्छ। त्यसपछि हामीले चाहिँ यसमा यो फिचर इनेबल गरिसके पछाडि अब एकचोटि हामीले चाहिँ यसलाई अरू पनि कुराहरू चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। जस्तै कि यहाँनिर दिइरहेको छ separate discount colon on invoice भनेर दिइरहेको छ यो फिचर, किनभने हामीले चाहिँ यो कोलन हामीले एड गर्नुपर्ने हुन्छ हाम्रो इन्भोइसमा। त्यस कारणले गर्दाखेरि यो फिचरलाई हामीले यस गर्छौँ। यसमा गएर हामीले चाहिँ यस गरिदिनु पर्ने हुन्छ र त्यसपछि इन्टर इन्टर प्रेस गर्दै जानुपर्ने हुन्छ। यसलाई इन्टर इन्टर प्रेस गरेर यसलाई एक्सेप्ट गरिदिने। एक्सेप्ट गरिसकेपछि अब हामीले एकचोटि यसबाट क्विट गर्नको लागि किबोर्डबाट ESC की थिच्दिने र त्यस पछाडि अब हामी अकाउन्टिङ भाउचर्समा हामी जान्छौँ र अकाउन्टिङ भाउचर्समा गएर इन्टर प्रेस गरिदिन्छौँ। अब हामीले चाहिँ यसलाई सेल्समा गएर इन्ट्री चढाउनु पर्ने हुन्छ। त्यस कारणले हामीले चाहिँ सेल्सको बटनमा गएर क्लिक गर्छौँ। क्लिक गरिसके पछाडि अब हामीले चाहिँ यसमा सेल्सको चाहिँ जुन इन्ट्री ट्रान्ज्याक्सन भएको छ त्यसको चाहिँ हामीले डेट लेख्नुपर्ने हुन्छ र यहाँ डेट लेख्दाखेरि मैले चाहिँ 5/1/2020 को डेटमा राखिदिएँ। यो चाहिँ 5 तारिक, जनवरीको 5 तारिकमा हामीले बेचेको छौँ। त्यस कारण रिफरेन्समा हामीले अहिले केही पनि राखेनौँ, इन्टर प्रेस गरिदिन्छौँ। त्यसपछि अब पार्टिज अकाउन्ट नेम भनेर दिइरहेको छ। यसमा मैले चाहिँ अहिले पार्टिज एकाउन्ट नेममा लेजर क्रिएट गर्नुपर्ने हुन्छ, किनभने यो फर्स्ट क्वेसनमा चाहिँ हामीले जुन गरेको छौँ त्यो चाहिँ हामीले के अरे धीरेन इलेक्ट्रोनिक्सलाई हामीले सामान बेचेको छौँ। यसलाई क्वेसनमा हेर्ने हो भने यहाँ लेखिएको छ धीरेन इलेक्ट्रोनिक्स भनेर दिइरहेको छ र यो धीरेन इलेक्ट्रोनिक्सको हामीले लेजर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब हामीले लेजर लिस्टमा गएर हेऱ्यौँ भने धीरेन इलेक्ट्रोनिक्सको हामीले लेजर बनाएको छैनौँ। यसको लागि अब हामीले किबोर्डबाट ALT कीसँग C press गर्नुपर्ने हुन्छ र यो प्रेस गरिसकेपछि हामीले चाहिँ लेजर क्रिएसनको फर्म पाउँछौँ र त्यसपछि यहाँ चाहिँ टाइप गर्छौँ धीरेन इलेक्ट्रोनिक्स भनेर। त्यसपछि एन्टर एन्टर प्रेस गरिदिने र यसलाई चाहिँ हामीले सन्ड्री डेप्टर्समा अन्डरमा राख्नुपर्ने हुन्छ। त्यस कारण हामीले चाहिँ यहाँबाट लिस्टमा हामीले गएर सन्ड्री डेप्टर्स भनेर चुज गरेर एन्टर प्रेस गरिदिन्छौँ। त्यसपछि यहाँ maintain balance bill by bill भन्ने छ। अहिले यसलाई यो फिचरलाई मैले युज गर्दिनँ, यसलाई मैले नो राखिदिन्छु र किन युज गर्दिनँ भन्ने कुरा मैले अघिल्लो भिडियोमा बनाइसकेको छु र त्यो भिडियोमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। यो ब्यालेन्स बिल बाई बिल चाहिँ जुन बिल वाइज डिटेल भन्ने चाहिँ एउटा हाम्रो भिडियो छ, त्यसमा गएर हेर्न सक्नुहुनेछ। यसलाई चाहिँ अहिले मैले नो गरिदिएको छु। त्यसपछि यो इन्भेन्ट्री भ्यालुज are affected भनेको छ, यसलाई पनि मैले नो राखिदिन्छु र इन्टर प्रेस गरेर यसलाई एक्सेप्ट गरिदिन्छु। र त्यस पछाडि अब यो जुन हामीले चाहिँ यो फर्म पाएको छौँ, यो फर्मको बारेमा पनि मैले अघिल्लो भिडियोमा जानकारीहरू दिइसकेको छु, जुन चाहिँ मेरो डेलिभरी नोटको भिडियो छ एउटा, सरी, त्यस्तै गरिकन अर्को अर्डर, यो चाहिँ सेल्स अर्डरको बारेमा चाहिँ हाम्रो भिडियो छ, ती भिडियोमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर चाहिँ बायर डिटेल्सहरूको कुराहरू पनि मैले कसरी राख्ने भन्ने कुराहरू अघिल्लो भिडियोमा राखेको छु, तपाईँले त्यो भिडियोहरू हेर्न सक्नुहुनेछ। र त्यसपछि अहिले चाहिँ मैले यी चाहिँ के अरे अप्सनहरू केही पनि युज गरिनँ, यसलाई खाली नै छोडेर इन्टर इन्टर प्रेस गर्दै लिएर गइरहेको छु। र त्यस पछाडि अब मैले चाहिँ यहाँनिर सेल्स लेजर भन्ने ठाउँमा आइपुगिसके पछाडि मैले यसमा लेजर राख्नुपर्ने हुन्छ सेल्सको। यो सेल्सको लेजर मैले चाहिँ यहाँ बनाइसकेको छैन, त्यस कारणले किबोर्डबाट हामीले ALT कीसँग C press गर्नुपर्नेछ। यदि सेल्सको लेजर बनाइसकेको रहेछ भनेदेखि चाहिँ यहाँ एउटा साइडमा लिस्ट आउँछ र त्यसबाट हामीले चाहिँ सेल्स भनेर चुज गर्नुपर्ने हुन्छ, तर मैले बनाएको छैन, त्यस कारणले ALT सँग C press गर्छु र यहाँ चाहिँ सेल्स भनेर बनाउँछु। त्यसपछि एन्टर एन्टर प्रेस गर्छु। अन्डरमा चाहिँ यसलाई हामीले सेल्स एकाउन्टको अन्डरमा राख्छु, यसलाई सेल्स एकाउन्ट भनेर चुज गरेँ, एन्टर प्रेस गरिदिने। त्यसपछि यहाँनिर एउटा अप्सन आइरहेको छ इन्भेन्ट्री भ्यालुज are affected भनेर दिइरहेको छ, यसलाई चाहिँ यस गर्नुपर्ने हुन्छ। यसलाई यस गरिसकेपछि एन्टर एन्टर प्रेस गर्दै एक्सेप्ट गरिदिने। त्यसपछि हाम्रो चाहिँ यहाँ सेल्स लेजर सेल्स भनेर आइपुगिसकेको छ। त्यसपछि अब नेम अफ आइटम्स भनेर दिइरहेको छ। अब नेम अफ आइटम हामीले धीरेन इलेक्ट्रोनिक्सलाई के बेचेको छौँ, पहिलो आइटम स्यामसङ टिभी 22। अब यहाँ चाहिँ हामीले नेम अफ आइटममा आइसकेपछि स्पेस दिइदिने, स्पेस दिइसकेपछि स्यामसङ टिभी 22 भन्ने सेलेक्ट गर्ने। यो चाहिँ हाम्रोसँग चाहिँ 50 सेट बाँकी छ र अब यो चाहिँ हाम्रो धीरेन इलेक्ट्रोनिक्सलाई हामीले बेच्दैछौँ, एन्टर प्रेस गर्ने। त्यसपछि कति सेट हामीले बेच्दैछौँ त्यो पनि हामीले क्वेसनमा हेरौँ। 5 सेट हामीले चाहिँ स्यामसङ टिभी 22 धीरेनलाई बेच्दैछौँ, धीरेन इलेक्ट्रोनिक्सलाई। भनेपछि हामीले यहाँ 5 लेखिदिने, एन्टर प्रेस गरिदिने। एन्टर प्रेस गरिसकेपछि अब यसको चाहिँ हामीले रेट राख्नुपर्ने हुन्छ र कति रुपियाँको रेट हामीले तोकेको छौँ भनेर यहाँ दिइरहेको छ 45,000 को। त्यसपछि यहाँनिर चाहिँ 45,000 लेखिदिने।
त्यसपछि एन्टर प्रेस गर्ने र फेरि एन्टर प्रेस गर्ने। अनि यहाँ चाहिँ यहाँनिर कोलन दिएको छ, डिस्काउन्ट पर्सेन्ट भनेर आइपुगेको छ। अब हामीले धिरेन इलेक्ट्रोनिक्सलाई स्यामसङ टिभी 22 चाहिँ कति डिस्काउन्ट दिइरहेको छौँ यसमा भनेर चाहिँ यहाँ लेखिएको छ, 5% डिस्काउन्ट गरिएको छ। भनेपछि अब यहाँ चाहिँ 5 लेखेर एन्टर प्रेस गरिदिने। एन्टर प्रेस गरिसकेपछि अब हामीले चाहिँ यहाँनिर हेर्न सक्छौँ यसको टोटल एमाउन्ट चाहिँ 2,13,750 रुपिज भयो। यदि हामीले चाहिँ यो डिस्काउन्ट नलेखेको भइदिए भए चाहिँ यसको टोटल एमाउन्ट हुन पुग्थ्यो हाम्रो 2,25,000, 2,25,000। र मैले चाहिँ 5% यहाँ डिस्काउन्ट चाहिँ गराउने बित्तिकै यो चाहिँ 2,25,000बाट 2,13,750 भइसकेको छ, डिस्काउन्टको एमाउन्ट घटिसकेको छ। अब त्यसपछि एन्टर प्रेस गरिदिने र अर्को हामीसँग चाहिँ यो धिरेन इलेक्ट्रोनिक्सलाई बेचेको आइटम के रहेछ भनेर हेर्न जाउँ। अर्को आइटम हामीले चाहिँ यसलाई बेचेको छौँ सोनी टिभी 28 को, सोनी टिभी 28 हामीले चाहिँ बेचेको छौँ। त्यसपछि हामीले स्पेस की थिच्ने एकचोटि, त्यस पछाडि यहाँनिर चाहिँ सोनी टिभी 28 भनेर सेलेक्ट गर्ने र इन्टर प्रेस गर्ने। यो चाहिँ हामीसँग अहिले 36 सेट चाहिँ हामीसँग रहेछ। इन्टर प्रेस गरिसकेपछि अब यो पनि हामीले चाहिँ 5वटा सेट बेचेको छौँ धिरेनलाई, 5 लेखेर इन्टर प्रेस गरिदिने। अब यसको रेट कति छ त्यो हेर्न जाउँ। 5 सेट रेटमा चाहिँ एउटा सेटको 65,000 रुपियाँ गरिएको छ। अब यहाँ चाहिँ 65,000 रुपियाँ लेखिदिने, त्यसपछि एन्टर प्रेस गर्ने, फेरि एन्टर प्रेस गर्ने। अब यसलाई चाहिँ कति पर्सेन्ट डिस्काउन्ट गरिएको छ भनेर हेरौँ। 3% डिस्काउन्ट गरेको रहेछ सोनी टिभी 28 को। भनेपछि अब यहाँ चाहिँ टोटल अहिले चाहिँ डिस्काउन्ट नलेख्दाखेरि 3,25,000 छ। अब यहाँ चाहिँ 3% हामीले डिस्काउन्ट गर्ने बित्तिकै यो चाहिँ 3,15,250 भइसकेको छ। भनेपछि यसरी चाहिँ हाम्रो सेपरेट डिस्काउन्टहरू राखिएर चाहिँ हामीले इन्ट्रिजहरू गर्दैछौँ। अब यसको टोटल हुन पुग्छ हाम्रो चाहिँ 5,29,000 भनेर टोटल हुन पुगेको छ र यो 5,29,000 नै आइसकेको छ। अरू आइटम्सहरू चाहिँ छैनन्। त्यसपछि मैले यसलाई एन्टर प्रेस गरिदिन्छु र यो चाहिँ अर्को आइटम के पनि चुज नगर्ने यसमा, त्यसपछि एन्टर प्रेस गर्ने तुरुन्तै। त्यसपछि यहाँनिर चाहिँ अरू चिजहरू केही पनि इन्क्लुड गरेको छैन एडिसनल चाहिँ एक्सपेन्सेसहरूको रूपमा। त्यसपछि यसलाई चाहिँ खाली नै छोडेर, खाली गर्नुभन्दा पनि यसलाई चाहिँ इन्ड अफ लिस्ट भनेर गराउनु पर्ने हुन्छ। हामीले चाहिँ यहाँबाट इन्ड अफ लिस्ट सेलेक्ट गरेर इन्टर प्रेस गरिदिनुपर्छ। त्यसपछि अब हामी न्यारेसनमा पुग्छौँ र न्यारेसनमा पुगेर हामीले चाहिँ अब यसमा लेखिदिन्छौँ being goods sold on credit, उधारोमा हामीले बेचेको छौँ। त्यसपछि एन्टर प्रेस गरेर यसलाई चाहिँ एक्सेप्ट गरिदिन्छौँ र यसरी चाहिँ हामीले सेपरेट डिस्काउन्ट कोलनलाई युज गर्ने तरिका हामीले चाहिँ गरेको छौँ। र अब त्यस पछाडि हाम्रो अर्को क्वेसन पनि छ यसमा। अर्को चाहिँ हाम्रो क्वेसन दिइरहेको छ goods sold to Maniraj digital house. यो मणिराज डिजिटल हाउसलाई चाहिँ गुड्स सोल्ड गर्दाखेरि एउटा अर्को फिचर पनि हाम्रो थपिएको छ, जुन चाहिँ हामीले फ्री स्याम्पल हामीले चाहिँ दिइरहेको छौँ। 1 सेट फ्री छ एउटा, जुन चाहिँ हाम्रो यहाँ चाहिँ LG TV 22 चाहिँ 10 सेट हामीले चाहिँ यो मणिराज डिजिटल हाउसलाई बेचिरहेको छौँ। र त्यसकारण अब त्यसपछि यो चाहिँ हाम्रो 42,000 रुपिस चाहिँ यसको पर सेटको हिसाबले बेचिरहेको छ, 5% डिस्काउन्ट पनि दिइरहेको छ र 1 सेट फ्री पनि दिइरहेको छ। त्यस कारणले अब यो चाहिँ हामीले हिसाबहरू गर्छौँ। त्यसपछि अर्को छ हामीसँग कोन्का टिभी 28 को यो मणिराज डिजिटल हाउसलाई 10 सेट बेचिरहेको छौँ, 10वटा सेट। त्यसपछि रेट चाहिँ 63,000 रुपिस लगाएको छौँ र त्यस्तै गरिकन हामीले चाहिँ यसलाई डिस्काउन्ट पनि दिइरहेको छौँ, 2% डिस्काउन्ट गराएर र 2 सेट फ्री पनि हामीले दिइरहेको छौँ। र यसलाई चाहिँ हामीले कसरी इन्ट्री गर्छौँ भनेर अब हामी ट्यालीमा लागौँ। अब यसको लागि चाहिँ हामीले फेरि एउटा चाहिँ फिचर इनेबल गर्नुपर्ने हुन्छ र इनेबल गर्दाखेरि चाहिँ हामी फिचर्स बटनमा जान्छौँ र फिचर्स बटनमा गइसके पछाडि चाहिँ हामी इन्भेन्ट्री फिचर्समा जान्छौँ। त्यसको लागि यहाँ इन्भेन्ट्रीमा क्लिक गर्ने। त्यसपछि अब यसमा चाहिँ हामीले इन्भेन्ट्री फिचर्समा गइसकेपछि यसमा दिइरहेको छ use different actual and bill quantity भनेर दिइरहेको छ। यो फिचरलाई हामीले चाहिँ यस गर्नुपर्ने हुन्छ। यसलाई सेलेक्ट गरेर हामीले यस गरिदिन्छौँ र इन्टर इन्टर प्रेस गर्दै जानुपर्ने हुन्छ र यसलाई एक्सेप्ट गरिदिनुपर्छ। एक्सेप्ट गरिसकेपछि हामीले यस्तो फर्मेट पाउँछौँ, क्वान्टिटीमा दुईटा कोलन थप भएको छ, एउटा एक्चुअल र बिल्ड भनेर। अब यसै अनुसार हामीले चाहिँ यसमा सम्पूर्ण इन्ट्रिजहरू गर्दै जानेछौँ। अब यसको लागि चाहिँ पहिले एकाउन्टिङ भाउचरको सेल्समा आइपुग्ने, सेल्सको भाउचर ओपन गरिसक्ने यहाँ क्लिक गरेर। त्यसपछि यसको डेट हामीले चढाउँछौँ। डेट चढाउँदाखेरि मैले चाहिँ यहाँनिर 10 भनेर राखिदिएँ, 1/2020 जनवरीको 10 गते चाहिँ हामीले सामान बेच्दैछौँ। रिफरेन्समा अहिले केही पनि राखिनँ। त्यसपछि पार्टिज नेममा चाहिँ हामीले यो मणिराज डिजिटल हाउस भनेर छ र यो मणिराज डिजिटल हाउस चाहिँ हामीले बनाइसकेको रहेन रहेछ। अब यसको लागि चाहिँ मैले ALT सँग C press गर्छु र यहाँ चाहिँ मणिराज डिजिटल हाउसको लेजर बनाउँछु। मणिराज डिजिटल हाउस भनेर राखेर इन्टर प्रेस गरिदिन्छु र यसलाई पनि मैले चाहिँ सन्ड्री डेप्टर्समा राखेर बनाउँछु। यसलाई सन्ड्री डेप्टर्स सेलेक्ट गरेर इन्टर प्रेस गरिदिन्छु। त्यसपछि मेन्टेन ब्यालेन्स बिल बाई बिललाई नो नै गरिदिएँ, इन्टर प्रेस गरिदिने। त्यसपछि अनि अर्को इन्भेन्ट्री भ्यालुज are affected भनेर यो पनि नो नै राखिदिन्छु र एक्सेप्ट गरिदिन्छु। र त्यसपछि यिनीहरू चाहिँ मैले तत्काललाई चाहिँ इन्टर प्रेस गर्दै लान्छु। यसलाई चाहिँ केही पनि फर्महरू भर्दिनँ। यसको डिटेलको कुराहरू चाहिँ मैले अघिल्लो भिडियोमा राखिदिइसकेको छु। त्यसपछि यहाँ चाहिँ सेल्स लेजरमा चाहिँ मैले सेल्सको एकाउन्ट लेजरलाई चाहिँ मैले सेलेक्ट गरेर इन्टर प्रेस गरिदिन्छु। त्यसपछि यहाँनिर चाहिँ नेम अफ आइटम्स भन्ने ठाउँमा आइपुगिसके पछाडि अब यो मणिराज डिजिटल हाउसलाई पहिलो आइटम के बेचिएको छ त्यसको नाम राख्नु पर्यो। LG TV 22 भन्ने छ। अब हामीले चाहिँ यहाँ स्पेस थिचेर LG TV 22 भनेर सेलेक्ट गर्छौँ। यो चाहिँ अहिले हामीसँग चाहिँ 45 सेट बाँकी छ। इन्टर प्रेस गर्ने। त्यसपछि अब यहाँ चाहिँ क्वान्टिटीमा आएर एक्चुअलमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ कतिवटा सेट हामीले चाहिँ उसलाई प्रदान गरेको छौँ, उसलाई दिएको छौँ भनेर। भनेपछि अब हामीले क्वेसनमा गएर हेर्दाखेरि 10वटा सेटको चाहिँ हामीले हिसाब गरिरहेको छौँ जुन 42,000 भनेर आइरहेको छ। तर एउटा सेट हामीले फ्री पनि दिइरहेको छौँ भनेपछि 10 + 1 गरेपछि 11 सेट एक्चुअली हामीले उसलाई दिइरहेको छौँ। भनेपछि एक्चुअलमा चाहिँ हामीले यहाँनिर 11 भनेर राख्नुपर्ने हुन्छ। त्यसपछि इन्टर प्रेस गरिदिनुपर्छ। त्यसै गरी अब हामीले चाहिँ 11 सेट मध्येमा 10वटा सेट 10वटा सेटको मात्र पैसा हिसाब गर्नु छ। त्यस कारणले एउटा त फ्रीमा जाने भयो, त्यस कारण यहाँ चाहिँ 10 भनेर लेखिदिनु पर्ने हुन्छ अनि एन्टर प्रेस गरिदिने। त्यसपछि अब यहाँ रेट भन्ने ठाउँमा आइपुग्छौँ। अब यसलाई चाहिँ रेट कतिमा लगाइएको छ भनेर चाहिँ 45,000 भनेर आइपुगिसकेको छ। यसमा चाहिँ हामीले 45,000 भनेर राखिदिन्छौँ। त्यसपछि इन्टर प्रेस गरिदिन्छौँ र फेरि इन्टर प्रेस गर्ने। अब यहाँ चाहिँ यसलाई LG TV 22 को बेच्दाखेरि चाहिँ डिस्काउन्ट कति पर्सेन्ट लगाइएको छ त, अब त्यो डिस्काउन्ट हेरौँ। हामीले चाहिँ यसलाई डिस्काउन्ट दिइरहेको छौँ 5%। यसमा चाहिँ 5% डिस्काउन्ट गरेर इन्टर प्रेस गरिदिने। अब यो 5% डिस्काउन्ट गरिसकेपछि हाम्रो चाहिँ घटाएर पैसा चाहिँ 4,27,500 रुपिस हुन आइसकेको छ। यसरी चाहिँ हामीले बिल एक्चुअल र बिल क्वान्टिटीको युज गरेको छौँ यहाँनिर र विथ डिस्काउन्टको पनि। अनि इन्टर प्रेस गर्ने। अब नेक्स्ट आइटम हामीसँग छ कोन्का टिभी 28 को। अब हामीले कोन्का टिभी 28 सेलेक्ट गर्नको लागि स्पेस थिच्ने एकचोटि, त्यसपछि हामीले कोन्का टिभी 28 भनेर सेलेक्ट गर्ने। यो चाहिँ हामीसँग 40वटा सेट रहेछ। एन्टर प्रेस गर्ने। 40वटा मध्येबाट यसलाई चाहिँ हामीले अब कतिवटा चाहिँ पठाउँदैछौँ त सेटहरू भनेपछि 10वटा सेट चाहिँ हाम्रो बिलको उसमा राखिएको छ र दुईटा फ्री भनेपछि अब हामीले चाहिँ 12वटा सेट यसलाई चाहिँ एक्चुअली दिँदैछौँ। भनेपछि हाम्रो एक्चुअलमा चाहिँ 12 राखिदिनु पर्ने हुन्छ। त्यसपछि एन्टर प्रेस गरिदिने र बिलमा चाहिँ हामीले यसको चाहिँ 10वटा सेटको मात्र बिल बनाएको छौँ, इन्टर प्रेस गरिदिने। अब यसो गरिसकेपछि हाम्रो चाहिँ रेट भन्ने ठाउँमा आइपुगिसकेको छौँ र रेटमा हामीले राखिदिन्छौँ। यसको रेट तोकिएको छ 63,000 रुपिज। भनेपछि अब यहाँ चाहिँ रेट 63,000 रुपिज हामीले गरिदिन्छौँ। त्यसपछि एन्टर एन्टर गर्ने। अब यसलाई डिस्काउन्ट कति गरिएको छ भनेर हेर्न जाउँ। यसको लागि चाहिँ 2% डिस्काउन्ट गरिएको रहेछ। अब यहाँ चाहिँ 2% यसको डिस्काउन्ट राखिदिने, एन्टर प्रेस गर्ने। यदि डिस्काउन्ट दिएको छैन भने के पनि नराखिकन एन्टर प्रेस गर्दै हुन्छ। त्यसपछि फेरि अब हामी चाहिँ यसको टोटल हुन पुग्यो 6,17,400, 6,17,400। र टोटल हाम्रो चाहिँ एमाउन्ट क्यालकुलेट गर्दाखेरि चाहिँ 10,44,900 रुपिस टोटल हुन आयो। त्यसपछि हामीले चाहिँ इन्टर प्रेस गरिदिने र अब अर्को आइटम हामीसँग केही पनि छैन, त्यस कारणले यसलाई खाली नै छोडेर इन्टर प्रेस गरिदिने। त्यसपछि अब तल आएर एडिसनल कुनै चार्जेसहरू एक्सपेन्सेसहरू केही पनि छैन, त्यस कारणले हामीले चाहिँ यसलाई खाली नै छोडिदिन्छौँ। र त्यस पछाडि खाली भन्दा पनि यसलाई इन्ड अफ लिस्ट गराउनु पर्ने हुन्छ। त्यसको लागि ई टाइप गरेर अब यहाँ चाहिँ इन्ड अफ लिस्ट भनेर सेलेक्ट गर्ने, इन्टर प्रेस गरिदिने। त्यसपछि यसको न्यारेसन लेख्नुपर्ने हुन्छ। न्यारेसनमा being goods sold on credit भनेर राखिदिने। त्यसपछि यसलाई इन्टर प्रेस गरेर एक्सेप्ट गरिदिने। एक्सेप्ट गरिसकेपछि अब हामीले चाहिँ यसको चाहिँ डिटेल्सहरू चेक गर्नुपर्ने छ भनेदेखि स्टक समरीमा गएर हामीले हेर्न सक्छौँ। र यसको लागि चाहिँ हामीले यो जुन अहिले चाहिँ भाउचर छ त्यो भाउचरबाट हामी ब्याक आउनको लागि किबोर्डबाट ESC की थिचिदिनु पर्ने हुन्छ, एकचोटि, दुईचोटि, तिनचोटि। त्यसपछि हामीले स्टकहरू चेक गर्नु छ भने स्टक समरीमा गएर हेर्न सक्छौँ। स्टक समरीमा गएर हामीले चाहिँ यसमा गएर इन्टर प्रेस गरिदिने। इन्टर प्रेस गरिसकेपछि हामीले चाहिँ टेलिभिजन ग्रुप्सको डिटेल्सहरू जुन भरेको थियौँ त्यसै अनुसारको हाम्रो चाहिँ यहाँ डिटेलहरू हेर्न हेर्न सक्छौँ, यसलाई इन्टरप्रेस गरे हुन्छ। त्यसपछि हामीले हेर्छौँ यहाँनिर कोन्का टिभी 28 को चाहिँ अब 28 सेट मात्र बाँकी रहेको छ, किनभनेदेखि हामीले चाहिँ जति ओपनिङ ब्यालेन्स थियो त्यो ओपनिङ ब्यालेन्स हामीले राखेको मध्येमा हामीले धीरेनलाई केही पिस बेचेको छौँ र त्यसपछि अर्को मणिराजलाई बेचेको छ। त्यो दुईटा कुराहरू जुन बेचेको छ त्यो चाहिँ हाम्रो ओपनिङ ब्यालेन्समा घट्छ। हामीले बेचिसकेपछि हामीसँग त्यो सामान घट्ने हुन्छ, त्यस कारणले हाम्रो यसमा चाहिँ माइनस भएर 28 सेट आइसकेको छ। त्यस्तै गरिकन एलजी टिभीको पनि हामीले चाहिँ बेचिसकेपछिको चाहिँ हाम्रो क्वान्टिटी चाहिँ यति छ। त्यसै गरिकन हामीले चाहिँ स्यामसङ टिभीको पनि क्वान्टिटी बेचिसकेपछि यति दिइरहेको छ। त्यस्तै गरिकन सोनी टिभीको पनि हामीले चाहिँ दिइरहेको क्वान्टिटी यति दिइरहेको छ। अब यसलाई पनि चेक गर्नु छ भने हामीले चाहिँ कोन्का टिभीमा गएर इन्टरप्रेस गरिदिने। इन्टरप्रेस गरिसके पछाडि यसमा चाहिँ अब हाम्रो ओपनिङ ब्यालेन्स सहितको हेर्न मन लागिरहेको छ भने हामी चाहिँ यहाँ कन्फिगरमा गएर क्लिक गर्न सक्छौँ। कन्फिगरमा क्लिक गरिसके पछाडि चाहिँ अब यसमा हामीले ओपनिङ ब्यालेन्सलाई देखाउन सकिन्छ कि सकिँदैन त्यो हेर्न जाउँ। सो क्वान्टिटिज भनेर दिइरहेको छ, show values, show good inward, show goods outward, closing balance पनि छ। ओके, यसमा चाहिँ ओपनिङ ब्यालेन्सको दिएको रहेन रहेछ र ठिकै छ, हामीले चाहिँ यसबाट नहेरौँ। भनेपछि हाम्रो जति पनि ओपनिङ ब्यालेन्स छ त्यसबाट हाम्रो चाहिँ घटेर आइसकेको छ। ओपनिङ ब्यालेन्सको हेर्ने ओके, यहाँनिर दिइरहेको रहेछ 40 सेटको ओपनिङ ब्यालेन्स हाम्रो चाहिँ 40 सेटको दिइरहेको छ माथितिर। त्यसमा 12 सेट हाम्रो चाहिँ बेचिसकेपछि 28 सेट मात्र हामीसँग अब अभाइलेबल छ। अब त्यसरी नै हामी ब्याक गरेर एलजी टिभीको हेर्नु छ भने एलजी टिभी 22 को पनि हामीले हेर्न सक्छौँ। ओपनिङ ब्यालेन्स हाम्रो 45 सेटको थियो, त्यसमा 11 सेट हामीले बेचिसक्यौँ, अथवा हामीले चाहिँ 11 सेट चाहिँ बेचिसके पछाडि चाहिँ हामीले अरूलाई दिइसकेपछि अब 34 सेट मात्र हामीसँग बाँकी रहेको छ। यसरी चाहिँ हामीले डिटेल्सहरू चेक गर्न सक्छौँ, रिपोर्ट्सहरू चेक गर्न सक्छौँ स्टक समरीमा गएर। सो भ्युअर्सहरू, तपाईहरुले चाहिँ आजको मेरो यस भिडियोलाई अन्तिमसम्म यसरी हेरेर साथ दिनुभएको छ भने राम्रोसँग तपाईहरुले चाहिँ यसलाई केयरफुल्ली बुझ्नु भएको पनि छ होला। र यदि तपाईहरुले यो चिजलाई बुझ्नु भएको छैन भनेदेखि तपाईहरुले यो भिडियोलाई दोहोर्याएर तेह्र्याएर पनि हेर्न कोसिस गर्नुहोस् र राम्रोसँग बुझ्ने प्रयास गर्नुहोस् भनेर भन्न चाहन्छु। र त्यसै गरिकन मैले भिडियोको सुरुवातमा तपाईहरुलाई भनेको थिएँ एउटा क्वेसन लिएर आउँछु भनेर, त्यो क्वेसन म अब तपाईहरु समक्ष राख्न चाहन्छु। हामीले जति पनि अब यो चाहिँ ट्यालीको भिडियोहरू मैले बनाइसकेको छु, अघिल्लो भिडियोहरू, त्यसै अन्तर्गत चाहिँ मैले क्वेसन लिएर आएको छु। सो हामीले चाहिँ जति पनि भौचरहरू इन्ट्री गर्छौँ, ती भौचरहरू इन्ट्री गर्दाखेरि चाहिँ हामीले विभिन्न फिचर्सहरू सेटअप गर्नुपर्ने हुन्छ र त्यो फिचर्सहरू सेटअप गर्ने क्रममा हामीले चाहिँ जुन यो के भन्छ रिजेक्सन इन रिजेक्सन आउटको लागि जुन हामीले फिचर सेट गर्छौँ त्यो फिचर पुरा त्यसको चाहिँ अप्सन के लेखिएको हुन्छ फिचर्समा र कुन फिचर या एकाउन्टिङ अथवा इन्भेन्ट्री कुनमा गएर हामीले सेट गर्नुपर्नेछ, यसको बारेमा मलाई चाहिँ जवाफ लेखेर पठाउनुहोला, कमेन्ट्समा लेखी पठाउनुहोला।
र भ्युअर्सहरू, तपाईहरुलाई मेरो यस भिडियो राम्रो लागेको खण्डमा अवश्य पनि तपाईहरुले तलको लाइकको बटनमा गएर क्लिक गरिदिनु होला। र त्यस्तै गरिकन तपाईहरुले यो भिडियोबाट केही कुराहरू जान्नुभयो जान्नु भएन त्यो चिजहरू चाहिँ तपाईहरुले आफ्नो कमेन्ट बक्समा लेखेर मलाई पठाउनु होला। र त्यस्तै गरिकन तपाईहरुले यो भिडियो चाहिँ जानकारीमूलक लाग्यो भने तपाईहरुले आफ्नो साथीभाइ, दाजु, दिदी, बहिनी सम्पूर्णलाई चाहिँ तपाईहरुको फेसबुक मार्फत यसलाई सेयर गरेर पठाउनुहोला र उहाँहरूले पनि ट्यालीको बारेमा राम्रोसँग सिक्ने मौका पाउनुहुनेछ। र यति भन्दै तपाईहरुमा आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।